साईग्रेषसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि हामी यहाँहरूकै कथा अनि अभिव्यक्तिहरू लिएर आएका छौँ अनि एउटा एकदमै खुसीको खबर पनि। साईग्रेषसँग मनका कथा मार्फत यहाँहरू धेरैजना जोडिनु भएकोले यहाँहरूको कथा अनि यहाँहरूको व्यथा अनि यहाँहरूले भोग्नुभएका भोगाईहरू सबै माझ लिएर आएर त्यसको समाधान गर्नको निमित्त आइएमईले सहयोग गर्नुभएको छ। आइएमईले विभिन्न फाइनेन्सियल सेवाहरू त उपलब्ध गराइरहेको छ, जस्तै विदेशबाट नेपालमा पैसा पठाउन सहयोगी भूमिका खेलिरहेको छ। तर अब भने तपाईँहरूको भावनाहरू मेरो आवाजबाट पस्किनलाई सहयोग गर्नुभएको छ। धन्यवाद छ आइएमई यो सहयोग र साथको लागि। आशा छ यसले झन् हाम्रो अभियानलाई दिगो बनाउनेछ। धन्यवाद फेरि पनि आइएमई। साईग्रेषसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साईग्रेषसँग मनका कथामा यहाँको कथा र विभिन्न खाले लेखहरू लिएर आएको छु। साईग्रेषसँग मनका कथा नआएको धेरै भइसक्यो। मैले नेपालमा छु, त्यसकारणले पनि धेरै कुराहरू मिलिरहेको छैन, या भनौँ अझै पनि मिलाउने कोसिसमै छु। अब म आफ्नै कथा थोरै सेयर गर्न चाहन्छु। नेपाल मेरो 7औं वर्षपछिको यात्रा हो। म 7औं वर्षपछि नेपाल आएको छु। मैले सोचेको भन्दा भिन्न अनि केही कुरा सेम अर्थात् उस्तै उस्तै पाएँ। नेपालमा पहिलो पटक आफ्नो पाइला राख्दाखेरि मैले नेपालको धरती ढोगेको थिएँ। त्यस पश्चात त्यो माहौल जता पनि नेपाली बोली सुनिएको अनौठो लाग्दो रहेछ। बाहिर कसैले नेपाली बोल्दाखेरि ओहो नेपालको मान्छे, आफ्नै मान्छे भनेर सोचिन्छ। अनि यहाँ सबैतिर नेपाली बोल्दा एकछिन त अनौठै लाग्दो रहेछ, सबैले नेपाली जानेको जस्तो। त्यसपछि प्रचण्ड गर्मीमा कोरोनाको रिपोर्ट चेक र केही छिनमा इमिग्रेसनको चेकपछि नेपालको एयरपोर्टको अराइभलमा जब बाहिर निस्किएँ, त्यहाँ माया गर्नुहुने केही साथीहरू एयरपोर्टमा कुरेर बस्नुभएको रहेछ। मेरो नेपालको ल्यान्डिङ 9:20 थियो, तर हवाई ट्राफिकको कारणले 15-20 मिनट हेटौडामा फेरि प्लेन घुमाएकोले केही समय म बाहिर निस्किन ढिलो भएको थियो। तर पनि उहाँहरू 1.5-2 घन्टादेखि मेरो लागि कुरेर बस्नुभएको रहेछ। यो थाहा पाउँदा सुरुदेखि नै मन गदगद भयो। उहाँहरू सबैलाई त्यो ठाउँमा देख्दाखेरि मेरो उत्साहको उचाइ नै अग्लो थियो। म साँच्चै भन्दा मेसो नै पाइरहेको थिइनँ। मलाई माया गर्नुहुने यहाँहरू एउटा बारको पछाडि हुनुहुन्थ्यो र मैले उहाँहरूसँग भेट्नको लागि त्यो बार पुरै घुमेर जानु पर्थ्यो। तर पनि त्यो पुरै बार घुमिसक्दा पनि मनमा कौतूहलता जागिरहेको थियो, कस्तो हुने होला त्यो अनुभव पहिलोपटक यहाँहरूलाई भेट्दाखेरिको। तर भेटिसकेपछि नभन्दै निकै नै रमाइलो लाग्यो त्यो माया र त्यो आत्मीयता देखेर। धन्यवाद जो जो पनि एयरपोर्ट आउनुभयो र उहाँहरूलाई पनि धन्यवाद जसले मेरो सुरक्षित अवतरणको लागि प्रार्थना गरिदिनु भयो र जो चाहेर पनि भेट्न आउनु पाउनु भएन। केही छैन, हाम्रो भेट अवश्य हुनेछ। म नेपालको लगभग 7वटा ठाउँमा यहाँलाई भेट्न आउँदैछु। मलाई प्रत्यक्ष भेट्न नपाउनु भए पनि म यहाँलाई नै भेट्न यहाँको सहर नजिकै नजिकैको ठाउँमा आउँदैछु। धेरैजनाले मलाई प्रश्न गर्नुभएको छ, कहिले आउनुहुन्छ हाम्रो सहरमा अनि कहिले भेट्न पाइन्छ तपाईँलाई भनेर। आखिर प्रश्न चाहिँ मैले गर्ने हो, म कहिले यहाँलाई भेट्न पाउँछु, कहिले आउनुहुन्छ मेरो कार्यक्रममा भनेर। म कार्यक्रमको स्थान र मेरो कार्यक्रमको डेटहरू यहाँलाई छिट्टै नै सार्वजनिक गर्नेछु मेरो पेजमा र युट्युब च्यानलमा पनि। म जहाँ जहाँ अभाइलेबल छु त्यहाँ त्यहाँ यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसै क्रममा केही साथीहरूले मलाई भेट्नु भएकोले उहाँले फोटो खिचेर हाल्नुभएको रहेछ अनि कति साथीहरूले त्यो फोटो देखेर हामीलाई चाहिँ तपाईँले भेट्न टाइम नदिने भनेर पनि सोध्नु भएको रहेछ र कतिजनाले मन पनि दुखाउनु भएको होला। मैले फेरि पनि दोहोऱ्याएँ, म यहाँलाई छिट्टै भेट्नेछु, कोसिस रहनेछ यहाँहरूमध्ये जो जो पनि नेपालमा हुनुहुन्छ उहाँहरू सबैलाई एकचोटि देख्न पाऊँ। त्यस्तै प्रश्नहरू गर्ने क्रममा आज म रेकर्डिङ गरिरहँदा आज म चितवनमा छु। मैले प्राय रेकर्डिङको डिभाइसेसहरू बार्सेलोनामै छोडेर आएको हुँदा यहाँ मसँग एकदम लिमिटेड सोर्स मात्रै छ। त्यस कारणले पनि मैले सानो अफिस सेटअप मात्रै लिएर आएको छु नेपालमा।
जसका कारणले मलाई भिडियोहरू बनाउन र अडियोहरू निकाल्नलाई अलिकति समय लागिरहेको छ र कति कुराहरू मेसो पनि पाइरहेको छुइनँ। नेपाल धेरै परिवर्तित भइसकेको रहेछ, धेरै कुराहरू अझ बिग्रिएको पनि रहेछ। जे होस्, माया त मातृभूमिको छँदैछ। र त्यही लिमिटेड रिसोर्सेसहरूको बावजुद पनि थोरै रेकर्ड गर्ने कोसिस गर्दैछु, किनभने साईग्रेषसँग मनका कथामा नआएको धेरै भइसक्यो र धेरै बेर यहाँलाई कुराउन मलाई राम्रो लागेन। पछाडि कुकुर भुकिरहेको आवाज पनि बेला बेलामा सुन्नुहुन्छ होला, यहाँ साउन्ड प्रुफ पनि छैन। म बुझ्छु, तैपनि मलाई थाहा छ यहाँहरू बुझ्नुहुनेछ, यहाँले त्यो माया सधैँ दिनुहुनेछ। त्यस्तै आज भर्खरको एउटा घटना, जब म केही घुमौँ भनेर चितवनबाट सिजी अर्थात् शाश्वत धाममा पुगेको थिएँ, त्यहाँ पनि केही यहाँहरूले मलाई चिन्नुभएछ मास्क लाउँदा पनि, र तपाईँहरूमध्ये एकजनाले कति मिठोसँग सन्देश पठाउनु भएको रहेछ। मैले भर्खर इन्स्टाग्राम खोल्दा भेट्टाएँ। उहाँको नाम नम्रताजी लेख्नुभएको रहेछ, हजुर आज चितवनमा हुनुहुन्थ्यो है, सिजीको अगाडि रोकिने भएको थियो, पछि मास्क लगाएर बल्ल निस्किनु भएको थियो दादा। हजुरलाई थाहा छ साई दादा, आज म फर्स्ट टाइम चितवन आएको थिएँ। फर्स्ट टाइम नै सिजीमा पाइला राख्दा हजुरको कार क्रस भएको देखेको, हजुरलाई झ्यालबाट देखेँ नि मैले। कस्तो लक्की के म है, फर्स्ट दिनमै हजुरलाई देख्न पाएँ। पछि हजुर पार्क गरेर धेरै पछि निस्किनु भयो नि मास्क लगाएर मात्रै। मैले देखिरहेको थिएँ, अरू कसैले नोटिस गरेन होला त्यति बेला हजुरलाई, तर मैले भने देखेको। लास्ट खुसी लाग्यो मलाई आज। Thank you a lot सिजीमा रोकिनु भएकोमा। म त हजुरको पहिलेबाट बिगेस्ट फ्यान हो, त्यही हो, हजुरको नजिक जाने भन्ने हिम्मत आएन, टाढैबाट देखेर मक्ख परेको। Thank you दादा, मेरो लागि यति त लास्टै भन्दा नि लास्टै इनफ भयो। मैले फर्स्ट टाइम चितवन आउँदा पाएको प्रिसियस मोमेन्ट हो आज मेरो लागि, फ्रम मेरो कृष्णजी। Thank you हजुरलाई अनि मेरो भगवान्जीलाई पनि। नम्रता। यो मेसेज मलाई एकदम किन स्विट लाग्यो भने आज म सिजी साँच्चीकै गएको थिएँ, तर अलि राति राति गएको थिएँ मास्क लगाएर, तर पनि उहाँले चिन्नु भएछ र उहाँले चिनेर पनि मसँग बोल्न आउनु भएन। त्यो पनि एक किसिमको रमाइलो भावना हो, उहाँले एक किसिमको रेस्पेक्ट राख्नुभएछ। तर त्यस्तो मान्नु पर्दैन, यदि हाम्रो भेट भयो भने हामी मजाले बोल्छौँ, कुरा गर्छौँ है। अनि यो मेसेज चाहिँ किन पनि मैले लिएँ भने यो प्रतिनिधि मेसेज हो, धेरैलाई त्यस्तो फिल हुनसक्छ कि हामी नजिकैबाट पास भएको थियो, बोल्न पाइनँ अथवा कुरा गरेन भनेर त्यस्तोलाई सोच आउन सक्छ, तर त्यसो नगर्नु होला। म झन् खुसी हुन्छु, तपाईँहरूभन्दा म बढी खुसी हुन्छु कि तपाईँहरूको माया पाएँ भने, माया देखेँ भने, माया अनुभव गरेँ भने म एकदम खुसी भइरहेको छु। हुन त पहिलो दिनदेखि नै मैले एकदम धेरै सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु, चाहे एयरपोर्टमा होस्, चाहे कतै दसैँको लागि सपिङ अथवा ब्याङ्कहरूमा मेरो अफिसियल कामको लागि जाँदा पनि म प्रायः मास्क नै लगाएर आउँछु, तर पनि चस्मा र त्यो अनुहारको बनोटै हो कि चिन्नुहुँदो रहेछ। And I was so happy कि यति धेरै माया देख्दाखेरि, यति धेरै माया पाउँदाखेरि साँच्चै यहाँहरू बिना म केही पनि होइन। अब साईग्रेषसँग मनका कथामा कथा सुरु गरौँ। यो कथा विशाल गैरेजीले लेख्नुभएको कथाको शीर्षक छ बिछोडिएको प्रेम। उसलाई भेट्न तीव्र चाहना, काठमाडौँ बस्ने ऊ जाँदा जाँदै भेटौँला भनेको थिएँ। एक महिना अघिदेखिको कुरा। सँगै सपिङ गर्ने, सँगै घुम्ने अनि एयरपोर्टसम्म छोड्न जान्छु, यही भनेको थिएँ। त्यही भएर म घरदेखि एक हप्ता अगाडि निस्केको थिएँ। निस्कने दिनसम्म फोन भइरहेको थियो। म काठमाडौँ आइपुगेँ भनेर कल गरेँ। आज रेस्ट गर्छु, भोलि भेटौँला। साह्रै थाकेको थिएँ। त्यो दिन रेस्ट गरेर अर्को दिन बिहानै कल गरेँ उसलाई, तर बिहान मोबाइल स्विच अफ थियो। अनि फेसबुक खोलेँ, अनलाइन 12 घन्टा अगाडि देखायो। उसलाई त्यही पनि मेसेज गरेँ, अनलाइन आएपछि रिप्लाई गर्ली भनेर।
धेरै बेर कुरे, अह आएन। दिनभरि बाहिर निस्किन मन लागेन। उसलाई सयौँ कल गरेँ, सयौँ मेसेज पनि गरेँ। फेसबुकमा 24 घन्टा आएको देखायो, फोन अझै खुलेको थिएन। दिनरात तनावमै गयो। दिन फेरियो, फेरि उही कल, उही मेसेज अनि उही तनाव। अहिलेसम्म न त देखेको थिएँ न त भेटेको नै। एक्कासी सम्पर्कविहीन भएकी उसलाई खोज्नको लागि न त घर नै थाहा थियो, न त कोही साथी चिनेको नै थिएँ उसको। हिँड्ने दिन आइसकेछ। काठमाडौँ बस्ने आफन्तहरू सबैजना जम्मा भए मेरो रुममा। आफन्तहरू आएकोले रमाइलो नै हुनुपर्ने थियो। म उता उसँग नभेटी जाने भएकोले धेरै नै दुखी भएँ। कसलाई सुनाउनु अब, न त कसैलाई थाहा नै थियो हाम्रो सम्बन्धको बारेमा। त्यही पनि पीडा लुकाएर अनुहारमा खुसी ल्याउने सक्दो कोसिस गर्दै थिएँ म। भिनाजु आफ्नै गाडी लिएर आए। लगेज गाडीमा हालियो। सबै आफन्तहरू गाडीमा बसे। मलाई गाडी चढ्नै मन लागेको थिएन। जबरजस्ती हालियो मलाई गाडीभित्र। बिहेमा अनुहार जन्तीले लाँदै गरेको दुलैलाई जस्तै। एयरपोर्ट आइपुगेछ। मलाई झर्न मनै थिएन। के गर्नु, सपना ठुलो थियो, आखिर जानु नै थियो विदेश। सब आफन्ती मलाई भित्र छिराएर एक्लो बनाएर फर्के। एयरपोर्टको वेटिङ रुम 2 घन्टाको सोचाइमा अरू कसैको याद आएन, बस उही घुमिरहेकी थिए दिमागमा। उसँग बोलेका कुरा अनि ती बाचा कसम सबै। प्लेन चढ्ने बेला फेरि फर्केर हेर्दै थिएँ त्यो सहर, जुन सहरमा ऊ बस्थे। प्लेनको सिटमा गएर बसेपछि कल आयो। मोबाइलमा हेरेँ, उही एक हप्तादेखि गरेका हजारौँ कल अनि हजारौँ मेसेजको रिप्लाई थियो त्यो। नउठाउँ भने मनले मानेन, फोन उठाएँ। कहिले हो तिमी जाने भनेर आवाज आयो। म मौन बसिदिएँ, किनकि मैले एक हप्ता अघि नै उसलाई मेरो यो दिन यति बजेको फ्लाइट छ, म काठमाडौँ आउँदैछु भनेको थिएँ। म बोल्न चाहिनँ, उरुन थाली, मेरो मन सम्हाल्न सकिनँ अनि केही थोपा आँसु मेरा पनि खसे। त्यतिकैमा फोन काटेँ। बाहिर हेरेँ, प्लेनले भुइँ छोडेर आकाश छोइसकेछ। धन्यवाद छ विशाल गैरेजी तपाईँको यो लेखको लागि। सायद यो लेख काल्पनिक हो वा वास्तविकता, तर यसमा निहित कुरा भने विचारयोग्य छ। कति सम्बन्धहरू भेटिएका हुँदैनन् तर पनि आत्मीय हुन्छन्, र कति सम्बन्धहरू भेटिए पनि आत्मीय नहुन पनि सक्छ। त्यस्तो एउटा सम्बन्धको उदाहरण तपाईँले दिनुभयो, जहाँ नभेटिएर पनि तपाईँले तपाईँको साथीलाई कति महत्त्व दिनुभएको छ भनेर यसमा दर्शाइएको छ। र अर्को कुरा जुन तपाईँले दर्शाउनु भएको छ यसमा, त्यो तपाईँको अर्को साथीले तपाईँलाई किन फोन गरेन अथवा सम्पर्कमा आएन भन्ने कुरा तपाईँले बताउनु भएको छैन। खैर जेसुकै होस्, तर तपाईँलाई त्यो सम्पर्कविहीन भएको घटनाले पिरोलेको छ, मन दुखेको छ। तर बुझ्नुपर्ने कुरा के हो भने त्यति सानो कुरामा तपाईँको मन पिरोलेको छ वा मन दुखेको छ भने पनि तपाईँको आगामी नयाँ भविष्यको लागि तपाईँ स्वदेश छोडेर विदेशतिर जाँदै हुनुहुन्छ। अब आफ्नो आगामी जिन्दगीको लागि मेहनत गर्नुहोस्, त्यसलाई सार्थक बनाउन प्रयास गर्नुहोस्। बाँकी सबै त चल्दै जान्छ, किनकि जे हुन्छ राम्रैको लागि हुन्छ। यो लेख थियो विशाल गैरेजीको। अब हामी साईग्रेषसँग मनका कथाका लागि अर्को लेख लिन्छौँ। साईग्रेषसँग मनका कथामा अर्को लेख रहेको छ सागरराज मैनालीजीको। उहाँले लेख्नुभएको छ, यो सायद एउटा सानो अभिव्यक्ति हुनसक्छ तर अर्थ भने निकै भारी छ। यसले साँच्चीकै सोच्न बाध्य बनाउँछ। लेख्नुहुन्छ, आज रेप भोलि लास भेटिन्छ, आज रेप अनि भोलि लास भेटिन्छ, पर्सिपल्ट न्युज आउँछ, निको पर्सि न्युज भाइरल हुन्छ अनि माइती घरमा र्याली, त्यसपछि सकिन्छ एउटा छोरीको जीवन कहानी, त्यसपछि सकिन्छ एउटा छोरीको जीवन कहानी। सागरराज मैनालीजीले यो रेप केसको बारेमा एउटा अभिव्यक्ति लेख्नु भएको छ र रेपपछि हुने हत्याको बारेमा पनि यसमा आवाज उठाइएको छ। साँच्चै हाम्रो समाज कतातिर गइरहेको छ? जति जति शिक्षित मान्छेहरूको सङ्ख्या बढ्दैछ त्यति त्यति अपराधहरू मौलाउँदैछन्। हामीले आवाज मात्र उठाउने होइन, व्यवहारमा पनि परिवर्तन लिएर आउन जरुरी छ। के तपाईँ हामी प्रश्न गर्न सक्छौँ आफैलाई, कि यस्ता खाले कुनै पनि घटना हुन नदिन म चाहिँ सजग रहन्छु भनेर सोचौँ अनि उत्तर कसैलाई दिनु पर्दैन, आफूलाई दिउँ। धन्यवाद छ सागरराज मैनालीजी यहाँको यति राम्रो लेखको लागि। अब साईग्रेषसँग मनका कथामा अर्को एउटा घटना रहेको छ जुन स्वयं नामको टाइटलमा पठाउनु भएको छ सुजाजीले। मान्छेको नजरमा नबिजाउने मान्छे नै धेरै जसो भगवानको नजरमा बिजाउँदो रहेछन्। कहिलेकाहीँ त लाग्छ भगवान्सँग मेरो सम्झौता भयो, व्यापार भयो, भगवान्लाई केही मागेको थिएँ अनि त्यसैको बदला कोही आफ्नो मनमा बसेको मान्छे लिएर जानुभयो। तर सोच्ने गर्थेँ आखिर त्यति ठुलो किन मागेको थिएँ र भगवान्सँग मैले। आज पनि मलाई यही कुराले सताउने गर्छ। पहिलो माया टुटेपछि फेरि माया गर्छु कसैलाई भन्ने लागेको थिएन मलाई। सोसल मिडियाबाट टाढा हुन्थेँ, तर कहिलेकाहीँ त्यही सोसल मिडियाबाट नयाँ सुरुवात हुँदो रहेछ। फेसबुकमा अन्जान मान्छेलाई एड गर्यो, तर म्युचुअल फ्रेन्ड धेरै थियो, नाम थियो स्वयं। रिक्वेस्ट एक्सेप्ट गरेँ, तर कहिले बोलेको थिइनँ। म त अब कसैलाई विश्वास नगर्ने अठोटमा थिएँ। म पनि राइटिङको दुनियाँमा ढलेको, शब्दहरूमा कैद भएको मान्छे, तर त्यो सबै बाहिर देखाउन सक्दिनँ थिएँ। अनि उसको गजलहरू हेर्दा लाग्ने गर्थ्यो सायद उसको पनि मन टुटेको होला, उसलाई पनि त्यही पीडा परेको होला, अनगिन्ती आँसुहरू त्यो मुस्कुराउने ओठमा लुकिएको होला। यो सबै नबोलेको शब्दहरू म उसको गजल र कविताहरूबाट बुझ्ने गर्थेँ, किनकि गहिरो कुरा उसैले बुझ्छन् जसले गहिरो चोट खाएको हुन्छ। एक महिनाको फेसबुक फ्रेन्डसिपपछि बल्ल उसको मेसेज आयो मलाई। फेसबुक स्टोरीमा ब्युटिफुल भनेर कम्प्लिमेन्ट दिएको थियो। त्यसपछि उसले मलाई मेसेज गर्यो, म स्वयं फ्रम लेटाङ, तर अहिले इटहरीमा बस्छु। म्युचुअल फ्रेन्ड धेरै रहेछ, तर म तपाईँलाई चिन्दिनँ नि। मैले भने म पनि तपाईँलाई चिन्दिनँ, मेरो नाम सुजा घिमिरे, घर यहीँ इटहरी। त्यसरी नै हामी बीच नर्मल कुराकानी हुन थाल्यो। एकै नजरमा कोही कसरी मनपर्छ भन्ने म, तर मलाई आज एकै नजरमा कोही मन पर्न गयो। तर त्यसबेला भने माया थिएन। केही दिनसम्म त्यसरी नै फेसबुक माध्यमबाट बोल्ने गर्थ्यौँ। उसको पनि मन टुटेको रहेछ अनि मेरो पनि। त्यसरी नै टुटेको मनले अर्को बाटो मोड्दै गयो। हामीले एकअर्काको नम्बर पनि एक्सचेन्ज गऱ्यौँ अनि एकअर्कालाई समय दिने गर्थ्यौँ। हाम्रो धेरै कुराहरू कमन थियो, आफ्नो चोइसेसहरू पनि, कलर अनि क्रिस्टियानो रोनाल्डोको फ्यान अनि खानेकुरा पनि सबै मिल्थ्यो। म कतारबाट छुट्टीमा आएको थिएँ, तर कोरोनाले गर्दा जान पाएको थिइनँ। सायद त्यो पनि भावीको खेला नै थियो। अनि ऊ एउटा टिचर रहेछ। बिस्तारै थाहा पाएँ उसले त्यहीँ पढाउँदो पनि रहेछ जहाँ मेरो भाइ पढ्थ्यो। मलाई लेख्न एकदमै मन पर्थ्यो, शब्दहरूमा खेल्न रहर लाग्थ्यो, तर अरूको अगाडि त्यो लेखाइ, शब्द अनि त्यो प्रस्तुतिहरू दिन सकिरहेको थिइनँ। स्वयंले मलाई इन्सपायर गर्थ्यो। ऊ बेला बेला भन्थ्यो, यही हो लेख्ने बेला, आफ्ना शब्दहरूलाई अरूमाझ राख्ने गर, तिमी सक्छौ भन्दै मलाई हौसाउने गर्थ्यो। उसले भने चाहिँ मैले पहिलो कोसिस गरेँ र उसलाई सुनाए पनि। उसले धेरै मद्दत गरेको थियो। बिस्तारै म आफू खुसी हुँदै थिएँ, झन् धेरै खुसी। हामी बोलेको लगभग 2 महिनापछि उसले मलाई प्रपोज गर्यो। उसले भन्दै थियो, तिमी मेरो पहिलो प्रेमिका त होइनौ, तर अन्तिम हुनेछौ। तर मैले उसको प्रपोजललाई भने स्वीकार गर्न सकिनँ, किनकि मेरो डरलाग्दो विगत म बीच आइदिन्थ्यो। चाहेर पनि उसलाई मैले स्वीकार गर्न असमर्थ थिएँ। अनि ऊ पनि आफ्नो पहिलो सम्बन्ध कसरी तोडियो र अहिले पनि म त्यसकै वियोगमा छु भनेर भन्ने गर्न थाल्यो। धेरै कोसिस गरे उसले मलाई बुझाउन, अनि समय साथसाथै अनि उसले मेरा मनका तरङ्गहरू झन् धेरै छोएको जस्तो लाग्न थाल्यो र मैले उसको प्रस्ताव बिस्तारै स्वीकार गरेँ। तर मैले उसँग केही कुराहरू लुकाउन बाध्य भएँ। फेरि मेरो मनमा एउटा कुरा यस्तो पनि थियो, सम्बन्ध बढाउन अघि म झुटको सहारा लिन्न भन्ने पनि। यस्तो खाले प्रण गरिसकेपछि मैले पहिलो भेट, दोस्रो भेट गर्दै हाम्रो भेटहरू बाक्लो बनाउँदै गयौँ। माया दिनदिनै गाढा हुँदै गयो, तर उसलाई मैले मेरो विगतको बारेमा भन्न भने सकिरहेको थिइनँ। म सही समयको प्रतीक्षामा बसिरहेको थिएँ। लकडाउनको समयमा स्कुल छुट्टी भएको थियो र क्लास पनि अनलाइन मात्रै हुन्थ्यो। उसले केही समयको लागि आफ्नो घर लेटाङ जाने सोच बनायो र घर गयो पनि। म मामाघर बस्न थालेँ। त्यसबेला टाढा भए पनि माया भने झन् झन् बाक्लो हुँदै थियो। हामी लङ डिस्टेन्समा बसेर पनि हाम्रो माया र प्रेम अनि सम्बन्धलाई मजाले सम्हालिरहेका थियौँ, अगाडि बढ्दै थियौँ। उसले कहिले नोभल लेखेको थिएन। उसले कुनै बेला मलाई हिम्मत बढाए जस्तै मैले पनि त्यो बेला उसलाई हौसला दिएँ नोभल लेख्नको लागि, जस कारणले होला सायद उसले नोभल लेख्न पनि थाल्यो आफ्नै बारेमा। त्यसरी नै समय बितिरहेको थियो। युरोकप 2020 पनि सुरु भयो। हामी त्यस फुटबलको क्लबमा धेरै नजिक पनि आयौँ। रात रातभर टिभी हेर्दै अनि उसँग बोल्दै यो क्षणको मजा नै बेग्लै थियो। खुसीको क्षण थियो त्यो। आज पनि त्यो पलहरू सम्झिँदा खुसी लाग्छ। म उसको जीवनमा एउटा पात्र थिएँ, त्यो पात्र जहाँ धेरै माया थियो तर छोटो थियो। उसको एक्जाम नजिकै भएकोले पनि होला उसले आफ्नो लेख बन्द गर्ने निर्णय गर्यो। हाम्रो भेट नभएको पनि निकै समय भएको थियो। अनि स्वयं आफ्नो दिदीको घरमा जानलाई विराटनगर आउँदा मलाई एउटा क्याफेमा भेट्नको लागि थोरै समय निकाल्यो। हामीले केही समय त्यहाँ व्यतीत गऱ्यौँ। त्यस बेला पनि मैले उसलाई आफ्नो बारेमा भन्न सकिरहेको थिइनँ। उसको बर्थडे नजिकै थियो। त्यो बेला म उसलाई भन्छु भन्ने सोच बनाएर उसलाई भन्ने कोसिस गरेँ, तर फेरि भन्न सकिनँ। कहिलेकाहीँ मान्छेको जीवनमा सही समय आउँछ, तर त्यो समयलाई हामीले चिन्न सक्दैनौँ भनेको त्यस्तै लाग्यो। मेरो जीवनमा पनि सही समय आयो कि आएन, खै आएर पनि मैले चिनिनँ कि। केही पछि उसलाई कोभिडको सिम्टम्स देखियो। PCR check गर्दा रिजल्ट पोजिटिभ आयो। कोभिडले गर्दा स्वयंले आफ्नो एक्जाम पनि दिन पाएन। एक दुई दिन गर्दा गर्दै उसलाई झन् गाह्रो झन् गाह्रो हुँदै गयो। त्यसपछि उसलाई हस्पिटलमा एडमिट गर्नु पर्यो। मैले उसलाई भेट्न आउँछु भन्दा उसले मलाई अनुमति दिएन। उसले मलाई भन्ने गर्थ्यो, म निको भइहाल्छु नि भनेर। काठमाडौँबाट मेरो साथी धरान आएको थियो। जहिले 4-4 महिनामा हामी मिल्ने साथीहरू घुम्न जाने गर्थ्यौँ। त्यस बेला पनि साथीहरूले घुम्ने योजना बनाए र मलाई पनि भने त्यसबारेमा। मलाई जान मन थिएन, कारण स्वयं। म घुम्न गएँ भने पनि स्वयंलाई नै याद गर्थेँ, उसैलाई महसुस गर्थेँ होला। राम्रो लाग्दैन थियो उसलाई त्यो हालतमा छोडेर म घुम्न जान। जाउँ पनि कसरी? तर स्वयंले पनि जाउँ न, घुम न, म निको भएपछि हामी फेरि घुमिहाल्छौँ नि भन्थ्यो। त्यसपछि हामी भेडेटार गयौँ, घुम्यौँ, रमाइलो गऱ्यौँ अनि म धरान साथीकोमा बसेँ। बुधबार बिहान मैले उसलाई भिडियो कल गरेँ। उसलाई मैले भेट्न मन छ, आउँछु भन्दा पर्दैन पर्दैन भन्यो। अरू कुराहरू गरेर टारिदियो र मलाई फकाउँदै भन्यो, अब छिट्टै निको भइहाल्छु नि, म तिमीसँग आफै भेट्न आउँछु, फेरि तिमीलाई पनि गाह्रो हुन्छ यहाँ आयो भने, यहाँ भेट्न पनि दिँदैनन्। मैले पनि अन्त्यमा हुन्छ भने। कहिलेकाहीँ हामीले सपनामा पनि कल्पना नगरेको कुराहरू देख्नु भोग्नुपर्ने हुँदो रहेछ अनि त्यो भोगाइले सिकाउँदो रहेछ समयको महत्त्व, मान्छेको महत्त्व, मायाको महत्त्व। बिहिबार बिहान स्वयंलाई मेसेज गरेँ। मेसेज सिन भयो तर रिप्लाई आएन। पटक पटक कल गरेँ तर अह उठ्दै उठेन। म धरानबाट इटहरी फर्किएँ। दिनभरि फोनमा कुरा मेसेज नभएकोले गर्दा मेरो मनमा कता कता चिसो महसुस हुन पुग्यो। साँझको समय अनि त्यो मेरो बढ्दै गरेको मुटुको धड्कन, बाहिर चलेको हावा हुरी बतासले मलाई केही सन्देश दिइरहेको थियो। तर मैले त्यस दिन प्रकृति र आफ्नो मुटुको धड्कनलाई गलत साबित गर्नलाई उसलाई फोन गरिरहेँ। उसको फोन उपलब्ध हुन सकिरहेको थिएन। त्यसरी 26 चोटि फोन गरिसकेपछि पनि नलागेकोले मैले फेसबुक खोलेर हेरेँ। एक्टिभ नभएपछि उसको मिल्ने साथीलाई मेसेज गरेँ र उसले मलाई भन्यो, हामीले केही गर्न सकेनौँ, he is no more with us.
कोभिड जस्तो महामारी हामी एक दुईजनालाई मात्र नभएर हामी सबै मान्छेहरूको लागि बिर्सन नसक्ने रह्यो। कहिले नसोचेको कुरा हुन पुग्यो। आफ्नो भाग्यमा भएको भोगाइहरू भोग्नु पर्यो। कति मान्छे मृत्यु र जिन्दगीसँग लड्नुभयो, कतिले ज्यान गुमाउनु भयो, कतिको संसार उजाडियो, कतिको सिन्दुर पुछियो, कतिको खुसीहरू लुटियो अनि धेरैको बाटोहरू रोकियो। म यो सबै दुःखहरू यो कपीको पानामा कोर्न सक्दिनँ। यसरी नै मेरो मायाले आज सास रोक्यो, साथ छोड्यो, भगवानको प्यारो भयो। आजको प्रकृतिको सङ्केत र मेरो मुटुको धड्कनले जित्यो र मैले हारेँ। यो भाग्यमा भावीले कस्तो नियति लेखिदियो। छानाबाट संसार खसे झैँ महसुस भयो। सम्बन्ध गाँसिनु अघि मेरो माया मबाट टाढा गयो, जहाँ फर्केर आउने कुनै बाटो थिएन। फेरि उज्यालोको किरण पाउँछु भन्ने आश थियो, तर फेरि किस्मतले त्यो अन्धकार बाटोमा फ्यालिदियो। त्यस दिन आकाशमा केही थिएन, थियो त मात्र वज्रपात अनि अविरल झरी बर्सात। मलाई त्यो खबरमाथि विश्वास लागेकै थिएन। पटक पटक भगवान्लाई पुकार्दै होइन होइन, यो हुनै सक्दैन, उसले यसरी छोडेर जानै सक्दैन, ऊ कमजोर छैन भन्दै रुँदै बसेँ। तर विपनामा भएको घटना त विपनामा सीमित हुँदो रहेछ। सायद सपना थियो भने बिउजिन्थ्यो होला, तर विपनामा त्यस्तो नहुँदो रहेछ। रातभर खोला जसरी आँसु बग्यो। पटक पटक मनले भन्यो सम्हाल आफूलाई, तर कहाँ सजिलो हुँदो रहेछ र। जताततै फेसबुकमा उसको लागि लेखिएको हार्दिक श्रद्धाञ्जलीले मेरो मुटु टुक्रिँदै थियो। मन भक्कानियो, तर पनि सत्यलाई अपनाउनु बाहेक मसँग कुनै उपाय थिएन। जसो तसो त्यो जिन्दगीको लामो रात आखिर कटाएर बित्यो। साईग्रेषसँग मनका कथामा आजको एपिसोड यति नै। सुजाजीको यो वियोगको कथा हामीले सुन्यौँ। आगामी एपिसोडमा हामी सुजाजीले के कुरा स्वयंजीलाई भन्न बाँकी थियो, सुजाजीले के कुरा भन्नु पहिले नै स्वयंजीले आफ्नो अन्तिम सास फेर्नुभयो, त्यो हामी अर्को एपिसोडमा सुन्नेछौँ। त्यतिन्जेल यहाँहरू सम्पूर्णलाई फेरि पनि अवगत गराउन चाहन्छु, साईग्रेषसँग मनका कथा र अरू भिडियोहरू अलिकति ढिला भएका छन्। प्रतीक्षा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी छिट्टै नै अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेललाई यहाँहरू सबैले यो चाडपर्व अति उल्लास र हर्षका साथ मनाउनुहोला र आजको कथाहरूको पात्रको लागि केही लेख्न चाहनुहुन्छ भने लेख्नुहोला। यहाँहरू सबैलाई धेरै माया। अनि साँच्ची छिट्टै नै विभिन्न ठाउँमा हुने मेरो कार्यक्रमहरूमा हामी भेटौँला। नमस्ते।